अहिले नेपालमा क्रिकेटको स्वर्णकाल सुरु भएको छ। देशभित्र त्रिवी क्रिकेट मैदानमा अहिलेसम्मकै ठूलो नेपाल प्रिमियर लिग एनपीएल चलिरहेको छ। उता मूलपानी क्रिकेट मैदानमा नेपालको 19 वर्ष मुनिको टोलीले हङकङको 19 वर्ष मुनिको टोलीसँग खेलिरहेको छ। यति मात्रै होइन, नेपाली 19 वर्ष मुनिको महिला टोलीले आफ्नो ब्याट र बलको कमाल विदेशमा देखाइरहेको छ। आज एनपीएलमा कर्णाली र सुदूरपश्चिमको खेलमा आनन्द लिएका दर्शकहरू नेपाली चेलीहरूले पहिलो पटक टेस्ट मान्यता प्राप्त टोली विरुद्ध शानदार जित निकाल्दा झनै हौसिएका छन्। 19 वर्ष मुनिको महिला एसिया कपमा नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्र पाकिस्तानलाई हराएको हो। पाकिस्तानले दिएको 105 रनको लक्ष्य नेपालले 4 विकेटको क्षतिमा भेट्टायो। नेपालकी कप्तान पूजा महतोले अभिजित रहँदै सर्वाधिक 47 रन बनाइन्। बलिङतर्फ पनि उनको कमाल थियो। उनले बलिङमा 2 विकेट लिइन्। पाकिस्तानले पहिला ब्याटिङ गर्दै 5 विकेटको क्षतिमा 104 रन मात्रै बनाउन सकेको थियो। पाकिस्तानका लागि ओपनर कोमल खानले सर्वाधिक 38 रन र महम अनिसले 29 रन बनाइन्। नेपालकी पूजा महतोले 4 ओभरमा 27 रन दिएर 2 विकेट लिएकी थिइन्। यस्तै रचना कुमारी चौधरीले 4 ओभरमा 11 रन दिएर 1 विकेट, रिया शर्माले 4 ओभरमा 11 रन दिएर 1 विकेट र सीमा केसीले 3 ओभरमा 16 रन दिएर 1 विकेट लिएकी थिइन्। जवाफी ब्याटिङमा उत्रेको नेपालले पहिलो विकेटका लागि 23 रनको साझेदारी गरेको थियो। नेपालकी ओपनर सावित्री धामी 8 रनमा आउट भइन् भने साना प्रवीण 10 रनमा रनआउट भइन्। त्यसपछि कप्तान पूजा र उपकप्तान सोनी पाखरिनले नेपालको स्कोर अगाडि बढाएका थिए। यी दुईले 31 रनको साझेदारी गर्दै नेपाललाई 59 रनसम्म पुर्याए। सोनी 13 रनमा आउट भइन्। पाँचौं नम्बरमा आएकी ज्योत्सिना मरासिनीले खाता खोल्न सकिनन्। 66 रनमा 4 विकेट गुमाएपछि पाँचौं विकेटका लागि पूजा र सिमाना केसीबीच अभिजित साझेदारी भयो। उनीहरूले नेपाललाई जितसम्म पुर्याए। पूजाले 47 बलमा 47 रन र सिमानाले 12 बलमा 12 रन बनाएका थिए। लगातार दोस्रो हारपछि पाकिस्तानले पाँचौं स्थानका लागि खेल्नेछ। पाकिस्तान पहिलो खेलमा भारतसँग 9 विकेटले पराजित भएको थियो। अब नेपालले भोलि भारतसँग खेल्ने भएको छ। यही खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ। अर्को समूहबाट श्रीलङ्का र बङ्गलादेश सुपर फोरमा पुगिसकेका छन्। मलेसियाले भने पाँचौं स्थानका लागि पाकिस्तानसँग खेल्ने तय भएको छ। यता काठमाडौँको मूलपानी क्रिकेट मैदानमा आजबाट सुरु भएको एक दिवसीय अन्डर 19 सिरिजमा नेपालले हङकङलाई 3 विकेटले हराएको छ। हङकङको टोलीले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 26 ओभर 4 बलमा 7 विकेट गुमाएर भेट्यो। नेपालका लागि सिब्रिन श्रेष्ठले 23, दिलसाद अलीले 18, सन्तोष यादवले 15, कप्तान अभिषेक तिवारीले 10, सोहेल कुवर र अपराजित पौडेलले 9-9 रन बनाए। सूर्यांशु कोइरालाले 4, रोशन विश्वकर्माले 4, नरेन भट्टले 2 रन बनाए भने नेपालले वाइड र एलबीबाट 20 रन जोडेको थियो। हङकङका ड्यानियल माफले 4 तथा थोम्स अलेक्जेन्डर फुजेस, सायन पुरी र ह्यारी होड्सनले समान 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हङकङले 41.1 ओभरमा सबै विकेट गुमाएर 113 रन बनाएको थियो। हङकङका लागि अब्दुल समादले अभिजित 50 रन बनाए। कप्तान शिव माथुरले 20 र प्रीत मङ्गुकियाले 11 रन बनाए। अरूले दोहोरो अङ्क जोड्न सकेनन्। हङकङले 18 अतिरिक्त रन पाएको थियो। नेपालका सन्तोष यादवले 4, दयानन्द मण्डलले 2, कप्तान अभिषेक तिवारी, सिब्रिन श्रेष्ठ र अपराजित पौडेलले 1-1 विकेट लिएका थिए।